त्यो बालीको मात्रै होइन, हाम्रो कुरा पनि छ। यो अत्यन्त गर्मीमा टन्टलापुर घाममा चाहिँ बाहिर ननिस्किने, यता हिँड्दाखेरि पनि यस्तो पुरा कपडा, यो जवान बनेर हाफ कपडा लाएर हिँड्ने होइन महाराज गुरुवा, है, यस्तो पुरा पुरा बाउलावाला कपडा लाउने, अब यसो बाहिर यता उता हिँड्दाखेरि क्याप स्याप भएको टोपी लाउने। अरे पहिले जस्तै नाङ्गे चलिरहेछ रे हिटो, अब कहाँ हुई भन्ने होइन फेरि। हो, त्यसो भएको हुनाले केटाकेटी छोराछोरीहरूलाई पनि बढी घाममा बाहिर खेल्न नजान नदिने, काम गर्दाखेरि पनि अहिले शीतल छ नि त बिहान 10-11 बजीसम्म त्यो हेर्ने, अब त्यसपछि गएर उता साँझतिर गर्ने। अब स्कुलमा पनि गर्मी भएको छ, अब 3-4 दिन यो बिदा छ, स्कुलहरूको पनि सल्लाह गरेर सके बिहान लाउने कि भन्ने छ। काहीँ जङ्गल जानु पऱ्यो, बाख्रा चराउन गाई जाँदा पानी बोकेर जाने होइन। हो, काम गर्दाखेरि पनि जस्तो देख्छौँ नि हामी, अरू त्यो विदेशीहरू साइकलमा पनि एउटा पानीको बोतल राखेर हिँडेको हुन्छ, हामी त घरमा जा पानी पिली बस चलो बनवा जाए कहाँ भन्ने, अनि पानी बोकेर वहीँ चाहिँ मान्छे फेन्ट हुनसक्छ। त्यस कारण जङ्गलमा कामकाजमा यताउता खेतबारीमा जाँदा पनि पानी बोकेर जाने, पानी प्रशस्त पिउने, त्यसले चाहिँ हाम्रो अहिले यो लु लाग्ने भन्ने हुन्छ नि त, गर्मीको कारणले पनि समस्याहरू हुन्छ। त्यो कुरामा स्वास्थ्यमा पनि ख्याल गर्ने, खेतीपाती मात्रै होइन। न काकी, ल्याऊ सक्कुजनेक नमस्कार बा, राम राम।